साथीले लेखेर पठाउनु भएको छ, उहाँको आमा चाहिँ 62 वर्षको हुनुभएछ अनि बिर्सने समस्या आएछ कि अलिकति के खायो अनि त्यसपछि फेरि बिर्स्यो अनि फेरि के खाने भनेर हुन्छ नि, सानसानो कुराहरू बिर्सिँदै बिर्सिँदै जानुभएछ। अनि आमा चाहिँ नि एकदमै शाकाहारी हुनुहुँदो रहेछ, लसुन प्याज पनि नखाने, माछा मासु त कुरै छोडिदिनु होइन। अनि अब के गर्ने होला भनेर सोध्नु भएको थियो होइन। मेरोमा त्यसरी कोही बिरामी मेरोमा आयो भने चाहिँ म सबभन्दा पहिला सुरुमा चाहिँ नि उनीहरूको रगत जाँच पनि गर्नुपर्छ कि कहिलेकाहीँ चाहिँ माछा मासु नखाने मानिसहरूमा चाहिँ यो B12 भन्ने जुन एउटा हाम्रो स्नायु प्रणालीलाई एकदमै चाहिने एउटा भाइटामिन हुन्छ कि B12, त्यो चाहिँ माछा मासुमा, यो सागपातमा होइन, गाढा रङको त्यस्तोमा पाइन्छ धेरै। तर कसै कसैमा चाहिँ त्यो सोच्दै नसोच्ने पनि हुन्छ क्या, अनि त्यही भएर कहिलेकाहीँ चाहिँ हामीले सुई पनि लगाउनु पर्ने हुनसक्छ होइन B12 को। मैले यो मेडिकल एडभाइस चाहिँ होइन, तर मैले के गर्छु भनेको मात्र भनेको है। यो चाहिँ नि एकचोटि रगत डक्टरकोमा गएर देखाउनु, रगत जाँच गराउनु। फलिक एसिड भन्ने हुन्छ अर्को होइन, हाम्रो तिल, अतसी, अभोकाडो अनि यो माछाको तेलहरूमा अनि त्यो B12 पनि त्यसमा पाइन्छ होइन, ओमेगा 3 फ्याटी एसिडहरू भन्ने यिनीहरू सबै कुराहरू चाहिँ नि कमीले गर्दाखेरि पनि हुनसक्छ होइन। अर्को चाहिँ नि अब हाम्रोमा मधुमेह केही छ अथवा उच्च रक्तचाप छ भने चाहिँ हाम्रो सानो सानो धमनीहरूमा, आर्टरीहरूमा चाहिँ नि सानो सानो साँगुरिँदै जाने अथवा कुनै खालको यो के बोसो जम्दै जाने भनेको जस्तो गरेर होइन, गएर चाहिँ त्यहाँको ब्लड सप्लाई, रगत सञ्चालनमा कतै अवरुद्ध आएर त्यहाँको मस्तिष्कको कुनै भागमा रगत नपुगेर त्यहाँ त्यसले काम गर्न छोडेको पनि हुनसक्छ होइन। कहिलेकाहीँ टाउकोमा चोटपटक लाग्यो भने पनि हुनसक्छ। अब कहिलेकाहीँ थाहै नपाइकन कहिलेकाहीँ मुख बाङ्गिएको देखिने अथवा आँखा यस्तो गरेर यो हुन्छ नि, यो स्ट्रोक भन्छ नि, पक्षाघात, त्यो चाहिँ विभिन्न थरीको हुन्छ क्या, शरीरको कुन ठाउँमा लागेको छ, कहिलेकाहीँ चाहिँ धेरै रिकभर पनि हुनसक्छ, पुरै रगत जमेको छ, रगत फुटेको छ, के गरेको छ त्यस अनुसारले हुन्छ होइन। अब तिनीहरू पो छ कि। अनि अर्को चाहिँ कतै सिफिलिस पनि पहिला भएर ट्रिटमेन्ट नभएको पो हुनसक्छ। सिफिलिस भनेको चाहिँ त्यो यौन सम्पर्कबाट सर्ने रोग क्या, अब त्यो कहिले जमानामा पहिला पहिला एकदमै व्याप्त थियो, एकचोटि त्यसको टाइटर के छ त्यसको उपचार भन्नुमा चाहिँ लामो समयसम्म के हुन्छ, उपचार पुरा पूर्ण रूपमा उपचार पुरा गरेन भने त्यसले हाम्रो मस्तिष्कको स्नायु प्रणालीलाई पनि त्यसले हानि गरेको भएर त्यहाँबाट पनि त्यो पनि हुनसक्छ होइन। यो सबै एउटा ट्रिटमेन्ट एकचोटि सबै डक्टरलाई देखाएर अब टाउकोकै स्क्यान गरेर हेर्नु पनि पर्ने हुनसक्छ। कहिलेकाहीँ चाहिँ नि अब हाम्रोमा व्याप्त भनेको यो सिजर भनेको काम्ने छारे रोगहरू जस्तो हुन्छ कि। अब जुगा चाहिँ नि एकदम धेरै छ नि त हाम्रोमा, खानामा यताउता राम्रोसँग पकाएर खाएन, त्यो जुन जुगाको अन्डा खायो भने शरीरमा गएपछि त्यो टाउको मस्तिष्कमा पनि जान सक्ने, त्यस्तो धेरै कुराहरूले फरक पर्न सक्छ। पहिला इन्फेक्सन केही छ कि अथवा केही खानाको कमी हो कि अथवा केही मस्तिष्कमै केही भएको छ कि, ट्युमरहरू पो पलाएको छ कि होइन, मासुहरू कि केही क्यान्सर स्यान्सर पो भएको छ कि शरीरको अन्त कतैबाट भएर त्यहाँ पुगेको छ कि होइन। एकचोटि टाउको स्क्यान गरेर डक्टरकोमा देखाउनु, न्युरोलोजीकोमा, अनि के गर्नुपर्छ भनेर देखाउनु होला, औषधि उपचार। अब बिर्सने रोग भनेको रोगभन्दा पनि यो बिर्सिने अवस्था भन्नु पऱ्यो होइन। यो रोग भनेर कसरी यो एउटा यसैले गर्छ भनेर अब कुनै ब्याक्टेरिया अथवा भाइरसले गरेको भन्दा पनि होइन, कहिलेकाहीँ त्यसले पनि गर्न सक्छ भाइरल भनेर। तर यो अवस्थामा चाहिँ अब कसरी म्यानेज गर्ने यो एकदमै धेरै आउँछ क्या। अब हामी जति लामो समय बाँच्दै जान्छौँ त्यति धेरै हुन सक्ने सम्भावना त हुन्छ। अब उहाँ त 62 वर्षको भनेको त अलिकति छिट्टै उमेर हो नि त हाम्रोमा त होइन। अब मैलेमा चाहिँ नि 80 वर्ष, 70, 80, 90 वर्षमा हुनु भनेको स्वाभाविक, अलिअलि यस उमेर सँगसँगै आउने परिवर्तन छुट्टै भयो। तर यो चाहिँ नि कतै तपाईँहरूलाई पनि हुनसक्छ कि भन्ने कुरा चाहिँ नि त्यो पत्ता लगाउनु जरुरी हुन्छ, कस्तो खालको हो। अब यसमा पनि विभिन्न बिर्सिने अवस्था पनि विभिन्न खालको हुन्छ कि, मस्तिष्कको अगाडिको भाग निधार पछाडिको भागलाई फरक पारेको छ कि, कान पछाडिको यतातिरको भागहरूलाई पारेको छ कि होइन, माथितिर छ कि, कहाँनिरको मस्तिष्कको कुन भागलाई फरक पारेको छ र असर गरेको छ, त्यही अनुसारले चाहिँ नि यो यसको लक्षणहरू आउँछ क्या। अब त भनौँ न, कोही मान्छे आयो भने पनि मतलब नगरेर जहाँ पाए त्यही पिसाब फेरिदिने अथवा जे पाए त्यही बोलिदिने होइन, त्यस्तोहरू छ। अथवा जुन यो तपाईँहरूले घरिघरि देख्नुहुन्छ नि, मान्छेहरू बुढो भएर पनि कस्तो मात्तिएको अथवा जे पाए त्यही बोल्ने, अश्लील कुराहरू, अश्लील गर्न नहुने कुराहरू गर्ने, भन्न नहुने कुराहरू भन्ने, त्यस्तो खालको हुन्छ नि, त्यस्तो भएको देख्न सक्नुहुन्छ। त्यो चाहिँ नि अगाडि के मस्तिष्कको पछाडिको भाग जो मान्छेले चाहिँ धेरै रक्सी मात्र एउटा कारण हो, रक्सी पिइरहेको छ लामो समयसम्म, अनि उसले त्यस्तोलाई चाहिँ यो सानै उमेरमा 50-55 उमेरमै पनि आउन सक्छ क्या त्यो, होइन। अब अर्को चाहिँ नि हुन्छ अब सानसानो नभएको कुराहरू देख्ने, होइन, सानसानो मान्छेहरू देखेको जस्तो हुने, कुनै के यो हलुसिनेसन्सहरू भन्छ कि त्यस्तोहरू देखेको पो छ कि होइन। अथवा चाहिँ अल्जाइमर भन्ने छुट्टै हुन्छ कि, अल्जाइमर सबै डिमेन्सिया भनेको अल्जाइमर मात्र हुँदैन क्या, एउटा फ्रन्टो टेम्पोरल हुन्छ, एउटा लिभी बडी हुन्छ, एउटा अब यो सबैको हेर्दाखेरि चाहिँ नि हामीले कुनै खालको उच्च रक्तचाप छ, मधुमेह छ भने उपचार गर्नु जरुरी हुन्छ र कन्ट्रोलमा राख्नु जरुरी हुन्छ, एडुकेटली भन्छ नि, व्यवस्थापन गर्नु। अब यसमा चाहिँ उहाँको सेफ्टी महत्त्वपूर्ण हुन्छ र उहाँलाई कुनै पनि कारोबार गर्नको लागि फाइनेन्सेसको, आर्थिकको यस्तो बेलामा चाहिँ परिवारले डक्टरसँग कुरा गरेर उहाँको फाइनेन्सेसको चाहिँ नि कन्ट्रोल लिनु, आर्थिक त्यो चाहिँ नि उहाँको सेफ्टी महत्त्वपूर्ण हुन्छ। बुवाहरूले कहिलेकाहीँ सुनिन्छ नि सबै सम्पत्ति अरूलाई दियो अथवा कोही मान्छे भर्खरको लागि बिहा गर्यो हुन्छ नि, 70-75 वर्षको मान्छेले भनेको जस्तो यो त्यतातिर ललाइ फकाइ गरेर अरूले फाइदा उठाउने चान्स पनि हुन्छ। कहिलेकाहीँ त के हुन्छ भन्दाखेरि खाँदा खाँदै पनि बिर्सिने, निल्नलाई खाना खाना पनि सम्झाउनु पर्ने, निल्नलाई पनि सम्झाउनु पर्ने, लास्टमा यो यति कडा रूपमा गयो भने चाहिँ आफ्नो दिशा पिसाब पनि स्याहार्न नसक्ने, अरूले गर्नुपर्ने भइरहेको हुन्छ। यो डेभलप विकसित देशहरूमा चाहिँ मान्छे धेरै लामो समयसम्म बाँच्ने भएको भएर यति धेरै देखिन्छ। हाम्रोतिर चाहिँ चाँडै नै मरिहालिन्छ, त्यही भएर त्यति धेरै देखिँदैन, तैपनि बढ्दो छ उमेर सँगसँगै। म त्यही भएर तपाईँहरू सबैलाई फोकस के गर्नु भनिरहेको हुन्छु भन्दाखेरि एक घरको काम गर्नु, आफ्नो दिनदिनै गर्नुपर्ने कुराहरू, तरकारी किन्न जानुपर्ने, तरकारी केलाउनु पर्ने, आफूले सक्नुहुन्छ भने बारीमा रोप्ने होइन, सबै जे जे घरमा काम गर्नुपर्ने छ नि त्यो सधैँ गरिराख्नु, फिजिकली एक्टिभ, किनकि तपाईँको बिर्सिने अवस्था ननिम्ताउनको लागि आफ्नो गरिराख्नुपर्ने कुराहरू गरेको राम्रो, नयाँ कुरा सिक्ने, सिकेको मात्र होइन अरूलाई पनि सिकाउने, त्यो भएपछि हाम्रो मस्तिष्कले काम गरिरहेको छ, नयाँ कुरा सिकिराखिन्छ। यो बिर्सिने आउने अवस्था चाहिँ नि ढिलो पक्ष गर्न सकिन्छ भन्ने कुरा हो। एकदमै गाह्रो हुन्छ, किनकि जो मान्छेलाई बिर्सिने अवस्था भएको हुन्छ, उनीहरूले डिमेन्सिया भएको हुन्छ, उनीहरूले त त्यो मान्छे सधैँ छ, सबै कुरा जानेको छ, कहिलेकाहीँ ठिकै जस्तो पनि लाग्छ, तर कहिलेकाहीँ उतिखेर के बिर्सिदिन्छ क्या। तपाईँको भनेर नै त्यो मान्छेलाई तपाईँले चिन्नुहुन्न, त्यो मान्छे आफ्नो आमा हो, आफ्नो बाउ हो, आफ्नो दाइ भाउजू भनौँ दिदी, तर त्यो मान्छे आफ्नो पनि होइन कि, उसले तपाईँलाई चिनेकै हुँदैन कि, ए अँ चिनेको भनेर यत्तिकै बसेर गफ गर्दाखेरि सबै ठिक जस्तो लाग्छ, एकछिनसम्म मेन्टेन गर्छ नि, त्यसपछि फेरि। अनि अर्को उमेर बढ्दै गएपछि चाहिँ पिसाबको इन्फेक्सन भयो अथवा छातीको कुनै इन्फेक्सन भयो अथवा खाना राम्रोसँग खाइरहेको छैन, नुन कम बार्ने भनेर बेसरी बारेको छ होइन, अथवा पोटासियम, म्याग्नेजियम, यो विभिन्न खालको इलेक्ट्रोलाइटहरू हुन्छ हाम्रो शरीर त यस्तो सूक्ष्म सूक्ष्मभन्दा सानो सानो कुराहरूले सन्तुलित गरेर राखेको हुन्छ नि। यदि त्यो सन्तुलन बिग्रियो कतै भने, तलमाथि भयो भने पनि यो अहिलेसम्म ठिकै थियो अनि फेरि बेसुरको कुरा गर्छ, फेरि ठिकै थियो बेसुरको कुरा गर्छ भनेको जस्तो पनि आउँछ कि, त्यो पनि कुरा चाहिँ नि रुल आउट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै धेरै कमन देखिन्छ। अब तपाईँहरूले देख्नुभयो होला नि, मान्छेको मर्ने बेलामा चाहिँ नि कहिले मासु नखाएको मान्छेले मलाई मासु खान मन लाग्यो भनेर मासु पकाएर खुवाएको अनि मान्छे मरेको त्यसपछि भनेको जस्तो खालको कहिलेकाहीँ सुनिन्छ नि होइन। यो चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ डिलिरियम भनिन्छ कि, त्यो भनेको चाहिँ नि उसले सुर बेसुरको कुरा गर्ने, उसलाई त्यो के भइरहेको छ भन्ने कुरा नै थाहा हुने बिचरा, अनि त्यस्तो कुरामा उसले भनेका कुराहरूले चित्त नदुखाउने, जे पाए त्यही गाली गर्ने, जे पाए त्यही भन्ने, यताउता पनि भइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ है। यो मान्छेलाई यो बिरामी भएको छ, यो मान्छेले राम्रोसँग सोच्न सक्दैन, राम्रोसँग विचार गर्न सक्दैन, त्यही भएर उसले भनेको सबै कुरा यो यो गर यो गर भनेर भन्ने भन्दा पनि उसले सुरमा गरेको कुरा हो कि बेसुरमा गरेको कुराहरू भनेर पत्ता लगाउनु पनि जरुरी हुन्छ। यो चाहिँ नि धेरै कठिन हुन्छ परिवारलाई यो एक्सेप्ट गर्न, क्या कहाँ हुन्छ कहाँ हुन्छ भनेर चाहिँ नि मान्छेले स्वीकार्दै स्वीकार्दैनन् होइन। जतिसुकै म यति देख्छु होइन, कति वर्ष भइसकेको हुन्छ, अनि घरमा जो एउटा मान्छे हुन्छ जसले केयरटेकर बर्डन भन्ने हुन्छ कि, अर्को चाहिँ जसले टेक केयर गरिरहेको हुन्छ उसलाई मात्र पर्छ, घरको बुहारी होस्, छोरी होस् होइन, छोरा होस्, जो होस्, उसलाई एकजनालाई मात्र परिरहेको हुन्छ। पालै पिलो गरेर आफूलाई पनि त्यो जसले धेरै केयर गरिरहेको हुन्छ उसैसँग झगडा गर्ने, गाली गर्ने, यताउता गर्ने त्यस्तो भइरहेको हुन्छ। एकचोटि कहिले चाहिँ मैले रुममेटसँग चाहिँ झगडा परेर एउटा 100 वर्षको मान्छेले अर्को 90 वर्षको मान्छेलाई गाडी थिचेर गरेको भनेर सुनेको थिएँ कि कहिले जमानामा होइन। अब त्यो चार्ज पनि लाग्यो, तर उसलाई डिमेन्सिया थियो, उसलाई थाहा थिएन के सुर के सुर बेसुर भनेर, घमण्डी पनि हुन्छन्। अब उनीहरूलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ अर्को भिडियोमा बनाउनु पर्ला है। उनीहरूले होइन कि होइन भनेर भन्नुभन्दा पनि ए अँ अनि भनेर यता अनि अर्कोतिर डिस्ट्र्याक्ट बच्चा नै बनिदिन्छ हुन्छन् कि, उनीहरूको मस्तिष्क बच्चाको भन्दा पनि नबुझ हुन्छ है बिचरा, अब के गर्ने त्यस्तो हुन्छ। धेरै धेरै माया साथी है,